हिम्मतिलो मान्छे आयो भने जनताको पक्षमा काम गर्यो भने अदालतले पनि साथ दिन्छ। त्यो देखि नि अदालतले कसलाई साथ दिन्न भने जनताको विपक्षमा षड्यन्त्र षड्यन्त्र गरेर अनि अदालत पुग्नुहुन्छ भने साथ दिन्न। एउटा सरकारी क्यान्डिडेट हुन्छ, एउटा अर्को के, अब यहाँ सबै सरकारी क्यान्डिडेट भयो। संविधान संशोधन जरुरी छ। अब तपाईँले 18-20 चोटि शरद सिंह भण्डारी मन्त्री हुनुपर्ने, प्रचण्डले जवाब दिए सुनिनँ, अरूले के के भयो म त सुन्दै सुनिनँ, किन सुन्ने तपाईँको कुरा? धेरै लामो जान्छ जस्तो मलाई देख्दैन। अब यसमा भारतले धेरै लामो जाने किन देखिँदैन भने यो अप्राकृतिक छ कि, र हरेक 10 वर्षमा संसारभरि राजनीतिक उथलपुथल हुन्छ कि त्यही देशमा पनि, हाम्रोमा पनि त्यस्तै हुँदै गएको छ 10-12 10-12 वर्षमा।
सरकारै आफैमा लामो जान सक्दैन। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते। नमस्ते। हजुर,
अहिलेको सत्ता गठबन्धन जुन हिसाबले हठात परिवर्तन भयो, यहाँ अनेकन टीका टिप्पणी पनि सुन्दै आइयो। यो गठबन्धन बन्नुको पछाडिका अनेकन कारण होलान्, तर भारतीय फ्याक्टरलाई भुल्न सकिन्न। भारतका पूर्व राजदूत जो नेपालका लागि हुनुहुन्थ्यो रञ्जित रेले एउटा स्ट्याटस, एउटा उहाँले इकोनोमिक टाइम्समा एउटा आर्टिकलै लेखेर ओलीसँग चाहिँ काम गर्न गाह्रो हुन्छ, काङ्ग्रेस चाहिँ सत्तामा हुँदा हामीलाई सजिलो छ पनि भन्नुभएको देखियो। अहिले परराष्ट्र मन्त्री काङ्ग्रेसकै पनि हुनुहुन्छ। आन्तरिक अन्तर्घुलनमा म आउँछु, बाह्य अन्तर्घुलनको पार्टमा चाहिँ कतिको सहज छ केपी शर्मा ओलीको यो नेतृत्वको सरकार अगाडि बढ्दै जाँदा?
भारतले त अब एक किसिमको त्यो हेर्छ नि, आफ्नो स्वार्थलाई हेर्छ नि होइन। अगाडि पनि त्यस्ता घटनाहरू भएका छन्। मलाई चाहिँ नि अहिले जुन चुनाव सकियो, चुनाव सकेपछि मैले पहिला पनि भन्थेँ, चुनाव सकेपछि यहाँ यो सत्ता रहने स्थिति छैन। यसरी आउँछ कि कसरी आउँछ कि थाहा थिएन, तर चाहिँ नि त्यो चाहिँ नि भयो सत्ता। अब परिवर्तनले एउटा के देखाउँछ भने यसले बहुमत अथवा सङ्ख्याको हिसाब गर्ने भने त 240-50 त अघिल्लो प्रचण्डजीको पनि समर्थन आएकै थियो, दुई तिहाईभन्दा बढीकै समर्थन अहिले पनि त्यस्तै छ। त्यसले गर्दाखेरि त्यो सङ्ख्या चाहिँ नि यो एकदम एकदम अस्थायी सङ्ख्याहरू हो कि यो सङ्ख्या माथि तल जान सक्छ। अब ठुला दुईवटा दल भएको हुनाले बहुमत चाहिँ त भयो, दुईवटा दलले कोही नटुक्रिँदासम्म अथवा नहट्दासम्म त टिक्ने भयो। तर यस्तो अस्थिर अथवा आधार कमजोर आधारमा अगाडि र अगाडि पनि अहिले पनि गठबन्धन जुन भएको छ यसले पनि धेरै लामो जाला जस्तो मलाई लाग्दैन। भारतले चाहिँ नि यहाँ कमजोर भएको स्थितिमा भारतको भूमिका पनि त्यस्तै हुने भयो, किनभने चुनावले म्यान्डेट लिएर आएको त सरकार भएन, यो त दुईवटा प्रतिद्वन्द्वी अपोजिट म्यान्डेट लिएर आएकाको सरकार भयो नि। यो त्यसले कृत्रिम सरकार भयो, प्राकृतिक भएन। किनभने यो त कहीँ पनि हुँदैन संसारमा। दुईवटा प्रतिद्वन्द्वी दल, तेस्रो दल चौथो दल यता मिल्छन् फुट्छन् कि फुट्नु पर्यो। अब म्यान्डेट एउटा लिएर आएको छ होइन, अब सरकार बनाउने म्यान्डेट त छँदै छैन नि, दुईवटा दलले मिलेर त छैन नि त, अरूसित मिल्ने मिल्छ। त्यसले गर्दा म चाहिँ धेरै लामो जान्छ जस्तो मलाई देख्दैन। अब यसमा भारतले धेरै लामो जाने किन देखिँदैन भने यो अप्राकृतिक छ कि, र मैले राम्रो भयो कि भएन अथवा ठुलो ठुलो कुनै अर्को उद्देश्यको लागि गरेको हो भने पनि त्यो सार्वजनिक भएको छैन।
सरकारै आफैमा लामो जान सक्दैन।
जुन उद्देश्य कुरा एउटा संविधान संशोधनदेखि यताउता कुरा जुन बाहिर मिडियामा आएको छ त्यो त सार्वजनिक भएको छैन।
उहाँहरूबिच सात बुँदे सम्झौता भएको कुराहरू छ, यद्यपि त्यो सार्वजनिक भएको छैन, तर बाहिर नेताहरूका गाईगुई सुन्दा र मिडियामा आएका कुराहरूलाई यसो हेर्दाखेरि निर्वाचन प्रणालीका कुराहरू छन्, समानुपातिकलाई कता राष्ट्रिय सभातिर थन्काउने कुराहरू छन् र अन्य अन्य पनि कुराहरू छन्। अब अहिलेसम्म डेलिभरी दिन नसकेको कारक यो व्यक्ति हो कि यो प्रणालीभित्रका चाहिँ नि संविधानमा लेखिएका ती धाराहरू हुन् जुन धाराले गर्दा उहाँहरूले त्यसमा त्रुटि देख्नुभयो र हटाइदिने विचार गर्नुभयो?
यो आजभन्दा अगाडि संविधानका धाराहरू मिलेन भनेर नयाँ संविधान ल्याएको, नयाँ संविधान पनि लगभग 9 वर्ष भयो, 10 वर्ष हुन लाग्यो। र हरेक 10 वर्षमा संसारभरि राजनीतिक उथलपुथल हुन्छ कि त्यही देशमा पनि, हाम्रोमा पनि त्यस्तै हुँदै गएको छ 10-12 10-12 वर्षमा। त्यस कारण ठिक्क त्यो बेलाको बेलामा 10 वर्ष पुग्नु पुग्नु लाग्ने बेलाको उथलपुथल जस्तो देखिन्छ, त्यो मलाई स्वाभाविक लाग्छ होइन। अझ मलाई सोध्नुहुन्छ भने धारा संविधान जे जस्तो छ यो धेरै कुराले संविधान अनुसारको कार्यान्वयन गर्न खर्चिलो छ, बोझिलो छ भन्ने कुरा आए तापनि यसलाई यसका अरू सजिला राम्रा धाराहरू जुन छन् त्यसबाट जनताले जुन लाभ हुन्थ्यो त्यो चाहिँ नि हुन नसक्नुमा चरित्र, दलका नेताहरूको चरित्र। यो संविधान लागू भएदेखि तिनवटा मान्छे प्रधानमन्त्री घुमी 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 बसेका छन् र अझै पनि त्यही ताल छ, अझै पनि अर्कोमा जान सकिरहेको छैन भने तपाईँ कहाँ जडता छ त भन्दाखेरि त्यो क्लियर कट नेताहरूमा छ। संविधान त कागजको, त्यसलाई त तपाईँले संसारभरिकै संविधान त्यस्तै हुन्छ, तपाईँले भनेको भन्यो भने त अनुसार त हुँदैन। तर त्यसलाई गोल्डन इन्टरप्रिटेसन गरेर जनताको हितमा गर्नलाई त कुनै सरकारले कसैले रोकेको छैन। गलत सही काम गर भन्दाखेरि त गर्न पाउँदैनस् तैँले भनेर त भन्न त कोही गएको छैन। गलत काम गरे भयो भनेर पो गएको हो त, जहाँ गए जो गए पनि, अदालत गए पनि, जता गए पनि। त्यस कारण मलाई लाग्छ यो संविधानको बोझिलो छ, यसले चाहिँ तत्कालीन परिस्थितिमा जे जे कारणले सम्झौता गरेर आयो संविधान, त्यो अनुसार समसामयिक परिवर्तन त गर्नुपर्छ। तर त्यो परिवर्तन गरेपछि पनि योभन्दा अर्को चरित्रको यी नेताहरू निस्किने चिन्ह भएको हुनाले त्यो समाधानको बाटो चाहिँ होइन। अहिलेलाई अल्मलिने कुरा त हो र त्यो सम्भव पनि छैन, संविधानभित्रबाट सम्भव पनि छैन। तपाईँको यो भित्रबाट जुन दुई तिहाई चाहिन्छ, तपाईँ भन्नुभयो यहाँ समानुपातिको कुरा छ, सामान्य कुरा हुनसाथ जनजाति मधेसी महिलाको कुरा छ। तपाईँको यो कुरा एकदम क्लियरली बाहिर आयो भने त फेरि नेताहरूको कुरा पार्टीभित्रै नमानेर अब त व्हिप उल्लङ्घन हुने लाइनमा त अझै गएकै छैन। त्यो त कुनै सुरु त गरून्, कसैले प्रस्ताव त लिएर आउन् न, प्रस्ताव कि अहिले ल्याउनु पऱ्यो तात तातै, अलि समयपछि त चुनावको कुरा एजेन्डा आउँछ हुँदैन भने। त्यस कारण भोलिबाटै यो विश्वासको मत लिएपछि प्रस्ताव गरेछन् भने एउटा पत्ताइला ल गर्न थाल्यो, त्यसपछि देखिन्छ कि यसका जटिलताहरू के के हुन्छ।
अब यो सरकारले विश्वासको मत लिएको छैन, भलै प्रधानमन्त्रीले आइतबारतिर लिने भन्ने कुराहरू छन्, तर अदालतमा पनि केस पुगिसकेको छ। माओवादीले त निष्कर्षै निकाल्यो यो गठबन्धन लामो समय जाँदैन भनेर, उसले मोर्चा बिउताएको छ समाजवादी मोर्चा भन्दै। अनि यता सरकारलाई जसले हिजो समर्थन दिए, बिचरा कतिजनालाई मन्त्री खाउँला केही गरौँला भन्ने थियो होला, तीमध्येका चार चारवटा राजनीतिक दलहरूलाई पनि यो सरकारले बाहिर राखिदियो अथवा उनीहरूले लिएनन्। आगामी दिनको बाटो चाहिँ कतिको सहज देख्नुहुन्छ?
होइन, अरू त लिए पनि नलिए पनि दुईवटा दल मिल्न साथ त अरू कोही चाहिएन। राष्ट्रिय सहमति दुई तिहाई धेरै धेरै कुराहरू
समस्या रहँदैन। अनि संविधानै संशोधन गर्ने भए त फेरि दुई तिहाई पुर्याउनु पर्ला।
होइन, दुई तिहाई त पुग्छ मेरो हिसाबले, अब पुग्छ जस्तो लाग्छ होइन। केही एउटा एकाध कुराहरू छ, किनभने राप्रपाले केही कुरा भनेको छैन, समर्थन गरिहाल्छ, त्यसो त पुग्छ नि होइन। तर पुग्छ भने के भने सबैको इन्ट्याक्ट सांसदहरू इन्ट्याक्ट भयो भने मात्र पुग्छ। त्यहाँ जब इस्यु आउँछ नि, अनि राजनीति हो, हेर्नुहोस् तपाईँले आफूले आफ्नो टाउको गर्दन त कसैले थाप्दैन हो, त्यहाँ कसरी म्यानेज गर्छ प्रश्न उठ्छ। यसको समाधान हामी लगातार भन्थ्यौँ, संविधान संशोधन जरुरी छ। संसदभित्रबाट तपाईँहरूले मिलाउन मुस्किल छ कि छैन, पहिल्यै राउन्ड टेबलमा कुरा गर्नु पर्यो। संसदभित्र भएका, संसदभित्र नभएका, यही संसदभित्र भएका मान्छेहरूले ल्याएको संविधान हो नि त यो। जस्तो 601 सांसद थियो, कुनै त्यहाँ बहस गरेर पनि भएन, केही कुरा जनताको अब मागहरू, जनताको सुझावहरूलाई कार्यान्वयन भएको छैन भनेर त सांसदहरू बोलिरहेका छन्, संविधान सभाका सदस्यहरूले बोलिरहेका छन् भनेपछि त समस्या त छ नि। त्यस कारण यो संसदभित्रको मात्र तपाईँहरूले मात्र गरेर जनताले मान्छ भन्ने छैन। हेर्नुहोस्, सरकार त संसदभित्रको दलको नेताहरूको छ, सत्ता उनीहरूको हातमा छैन है, बुझ्नु। सरकार र सत्ता फरक छ। सत्ता र सरकार जबसम्म एउटैको हातमा हुँदैन केही पनि गर्न सक्दैन। सत्ता कहाँ छ? तपाईँ भन्नुभयो होइन, सत्ता कहाँ छ? सत्ता इन्टरनेसनल उसमा पनि छ, बुद्धिजीवीहरूमा छ, मिडियामा छ, सोसल मिडियामा छ होइन, त्यसपछि अदालतमा छ। ताल पऱ्यो भने सत्ता अख्तियारले कुनै न कुनै उटपटाङ गरिदिन पनि सक्छ, बुझ्नुभयो नि। यहाँ त अख्तियार कसरी चल्छ, पुलिस कसरी चल्छ हामीलाई थाहा छैन, उटपटाङ हुन पनि सक्छ। त्यस कारण यो घटना कसरी अगाडि जान्छ यति सहज छैन। यसको समाधानको एउटै उपाय के भने तपाईँ दुईवटा दलले एउटा कुरा अरू अरू गफ नलगाउनुहोस्, दुईवटा दल मिल्नुहोस् र दुई तिहाई छ र दुई तिहाई चाहिन्छ जनमतसङ्ग्रह गर्न भन्ने पनि। जनमतसङ्ग्रहमा एजेन्डा लिएर जानु, जनताको अनुमोदन भएको छैन यो संविधानमा।
भनेको संविधानदेखि नै अब त्यहाँ फेरि जनमत सङ्ग्रहमा जाने त फेरि आफ्नो एजेन्डा इन्ट्रेस्ट छ नि त। हिजोको राज संस्था चाहनेहरू त्यसैको जनमत सङ्ग्रह माग्दैछन्, जनमत सङ्ग्रह गरेर हराएको हो र भन्ने खालका तर्क छन्।
त्यो त त्यो एजेन्डा गर्नु
धर्मको विषय छ, सङ्घीयताको विषय छ, अनि यी अनेक विषयहरू जुन छन् त्यसरी जान सक्छन् यिनीहरू।
होइन, जा यसको अर्को उपाय छैन।
कार्यकारी राष्ट्रपतिको छन्।
तपाईँ समस्या त्यहाँ छ कि छैन भनेर बुझ्नु, समस्या त्यहीँ छ नि। यहाँ रोजगारीको समस्या, जनसेवाको समस्या, गरिबीको समस्या, अरू समस्या त छ, ती चाहिँ प्राविधिक कुरा भए। सरकारले राम्रो नीति बनायो भने त्यो हुने भयो। त्यो त गर्न नसकेको कारणले सरकारसित स्रोत पनि छैन, लोनैको भरमा चलिरहेछ, आम्दानीको कुनै स्रोतै छैन होइन। अब कसरी हुन्छ, बालुवा निचरेर चाहिने कर लिएर देश चलिरहेछ, कोही खुसी छैन।
त्यस्तो स्थितिमा तपाईँले कुनै दुईवटा दलले अथवा तिनवटा दलले भनेर दल बाहिरको मान्छेहरूको कुराको कसरी त्यहाँ रिफ्लेक्सन हुन्छ त? दलले यिनीहरू सिन्डिकेट गर्छ भन्ने क्लियर भयो, व्हिप गर्छ भने क्लियर भयो, जनतासित जानु बाहेक अरू विकल्प के छ? अरू कोही संसारभरि त्यस्ता फन्डामेन्टल क्वेसनमा दलहरूले गर्दैन, जनतामा जान्छ कि। तपाईँ लोकतन्त्र बचाउनु छ, संविधानलाई गतिशील बनाउँछ भने यति यति चाहिँ तपाईँले गर्नुपर्ने आँट पनि चाहिन्छ, गर्न पनि पर्छ र निरन्तर गर्नुपर्ने स्थिति। 10-10 वर्षमा त गरेकै गर्नै पर्छ, किनभने 5-6 वर्षमा मान्छेको जनमत फेरिन्छ, 10 वर्षमा त एकदमै खोलै फर्किन्छ भने जस्तो हुन्छ। हेर्नुहोस् न एकचोटि, यदि हो अनुमोदित छ भने फेरि अर्को 10 वर्ष चुप लाग्न पाइयो।
अब यतिको काङ्ग्रेस एमालेको सरकार बन्दै गर्दाखेरि चाहिँ अघि सुरुवातमा मैले अन्तर्राष्ट्रिय फ्याक्टरको कुरा गरेँ, त्यसरी आर्टिकलै आउँदै गर्दाखेरि यद्यपि त्यहाँ भेटघाटहरू जारी छन्, कहिले कसले कहिले कसले, ती अब कर्टेसी मेन्टेनका कुरा पनि होला, भलै त्यसमा नजाउँ। उनीहरूको यो सरकार चाहिँ अघि यहाँले प्रष्ट रूपमा फेरि अर्को विषय पनि के भनिदिनु भयो भने त्यो पोलमा जाँदाखेरि नै हिजो फरक फरक म्यान्डेट लिएर गएको कुराहरू छन्, अब यो विपरीत ध्रुव जोडिएको कुराहरू छ, निरङ्कुशतातर्फ जाने, जनजीविकाका प्रश्नहरूतर्फ समाधान गर्ने, त्यो एउटा भाइब्स त्यो हिसाबमा ल्याउला कि निरङ्कुशताको भाइब्स चाहिँ क्रिएट गर्न सक्ला? यहाँ धेरैले आशंका गरेको छ।
अनि या त कसैले निरङ्कुशता चलाउन सक्दैन, जिद्दी गर्ने एउटा कुरा हो। सबभन्दा बढी निरङ्कुशता चलाउने कर्मचारीमाथि हो, के दमै छैन कि होइन। मैले अघि सत्ता र सरकार फरक विषय छ है, सत्ता एकतिर छ, सरकार एकतिर छ, बुझ्नु होला। यो बहुदल आएदेखि के अरे यो सङ्घीयता आएदेखि त्यस्तै हो। तपाईँलाई लाग्छ कि सडकमा जुन कुरा चलिरहेछ, मिडियामा कुरा चलिरहेछ, सोसियल मिडियामा कुरा गरेर पूर्ण रूपमा विरुद्ध विपक्षमा छ नि, दुई तिहाई चाहिँ नि सरकारमा छ। त्यो सबै जनता हेरिन्छ कि तपाईँले बाहिर कुरा गर्नु सबै विपक्षमा छ नि त, कसरी हुन्छ त्यस्तो? पपुलर हुनु पऱ्यो नि सरकार अथवा दल दुई तिहाई भने एकदम आशा जागेको हुनु पऱ्यो नि। एक दुईवटा विश्लेषकलाई टिभीमा विभिन्न स्पोन्सर विश्लेषकहरू छ, दलीय छाप लगाएको ब्रान्डेड विश्लेषकहरूले बोल्दैन त भएन नि त। त्यो त के के बोल्छ भने संविधान त त्यस्ता विश्लेषकहरूले संविधानको जस्तो बनाए पनि एकदम राम्रो छ भन्दै आएका त हुन् नि। त्यस कारण त्यो कुरा भएन। कुरा के भन्छ, जनसाधारणले के भन्छ? तपाईँ जनसाधारणले ठिक भन्छ कि गलत भन्छ कि एक प्रश्न छैन। लोकतन्त्रमा जनसाधारणले जे भन्छ त्यो कुरा बुझ्न नै बाध्यकारी परिस्थिति हुन्छ होइन। जनतालाई बुझाउन सक्ने नसक्नु दल र नेताहरूको कमजोरी भयो, तर बुझाउन सके पनि नसके पनि जनताले जे भन्छ त्यो मान्नु बाध्यता चाहिँ फेरि दल र नेताहरूको हुन्छ कि। त्यसमा मलाई के लाग्दैन भने यो जुन किसिमले संविधान संशोधन यो कुरा छ, यो दलभित्रको मात्रै कुरा होइन, संसदभित्रको मात्रै कुरा होइन। भएलाई प्राविधिक रूपमा निर्केल गर्ने संसदभित्र हो, तर त्योभन्दा अगाडि धेरै फ्याक्टरहरू मिलाएन भने त्यो पनि दिगो हुँदैन फेरि
त्यो फ्याक्टर चाहिँ नेसनल मात्र मिलाउनु पर्छ कि इन्टरनेसनल पनि मिलाउनु पर्छ?
होइन। त्यो त राजनीतिमा दबाब त विभिन्न किसिमले हुन्छ, किनभने यो हिजोको पनि कुनै न कुनै इन्टरनेसनल दबाबले पनि धेरै कुरा हालिएको छ
किनभने यो ल्याउनु नै इन्टरनेसनल भन्ने छ क्या,
पनि छ होइन। त्यो त दबाब त राजनीति आफै एकदम खुला आकाश हो, विभिन्न प्रकारको फोर्सहरू त्यहाँ चाहिँ त्यसलाई हानिरहेको हुन्छ कि। त्यस कारण चाहिँ हामी के नभने भने यदि सजिलो राजनीति भएको भए जसले पनि गर्थे। त्यस कारण अबको राजनीति के हो भने कसरी हुन्छ, अरू त केही गर्न सकिन्न, सत्तामा कसरी जाने, के अरे सरकारमा कसरी जान सकिन्छ बाहेक कुनै अब्जेक्टिभै देखिन्न नि त
त्यो अब्जेक्टिभ देखिएन। तर अब अहिले जे खालको सारथी र जुन खालको सरकार बन्यो, चौथो पटक अनुभव पनि छ प्रधानमन्त्रीमाथि, त्यस पछाडि त छैठौँ पटकका लागि अनुभवी नै प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरूको 3.5 वर्ष जति पिरियड छ यो, तर जो खालको त्यो टिम फर्मेसन भयो, त्यो टिम फर्मेसन चाहिँ कस्तो रह्यो, कस्तो पाउनुभयो त्यहाँ मन्त्रीहरू सरकारका?
सरकारभन्दा होइन। सरकार यो त के भने नेतृत्व के होमा जान्छ, म त मान्छेलाई त त्यो इन्डिभिजुअल मन्त्रीलाई त कुनै पनि गर्ने कुरा छैन। केही सानातिना कुराको काम गर्ने शैली फरक हुन्छ, प्रभावकारिता खास हुँदैन, किनभने यो एकल मन्त्रालयको एउटा व्यक्तिले गर्न सक्ने कुरा चाहिँ होइन, समग्र टिमले कसरी काम गर्छ। तपाईँले अघि सुरुवातमा भन्नुभयो कि अब यो दल त बाहिर छ नि, सहमतिको सरकार राष्ट्रिय सहमतिको सरकारमा लानुपर्ने स्थितिमा बाहिर छ, आउलान् होइन, आउदाल अरू आउँछु भन्दाखेरि आफ्नै मन्त्रीहरू तिमीहरूलाई राजीनामा देऊ भनेर प्रवेश पनि गाह्रो होला नि। त्यो त नेताले त्यो उठ भन्ने उठ, बस भन्ने बस साँच्छ त त्यो कुनै टेक्निकल्ली गाह्रो कुरो भएन। रिसाउला ठुस्केला, फेरि फेरि अब सधैँलाई अवसरबाट घुम्ने कि एकचोटि घुमेर फेरि पाउने भन्नेमा त गइहाल्छ नि। त्यस कारण म त केही ठुलो मान्दैन
मन्त्री जोसुकै भए पनि त्यसो भए खास अर्थ राख्दैन, प्रधानमन्त्री र मुख्य सचिवले चाहेको सबै हुन्छ।
खासै। अझै यही हो क्याबिनेट सिस्टम।
त्यसो भए यहाँ अब अहिले जे खालका
अहिले झन् बढी भयो कि किन टप लिडरले जे भन्यो त्यसमा बाहेक अहिले छान्ने पनि जिम्मा उसलाई, गर्ने पनि जिम्मा उसलाई, अब मन्त्रीहरूको अब अनुमोदन गराउन नपर्ने, राजदूत सातदूत संवैधानिक निकायको सबको अनुमोदन गराउनु पर्ने, मन्त्रीलाई पनि अनुमोदन गराउनु पर्ने राखेको भए हुन्थ्यो, अनि त थाहा हुन्थ्यो होला। अनि त्यही त त्यही अनुमोदन गर्छ कि गर्दैन त भित्र? प्रधानमन्त्रीलाई त गर्छ, नेतालाई त पार्टीको नेता पो गर्छ। अनि यो सबै कुराले हेर्दाखेरि के देखिन्छ भने त्यति सजिलोसित जाने छैन। यी फन्डामेन्टल्ली आधारभूत कुरामा यसमा चाहिँ नि अपराकृतिक भएको कारणले भने मैले त्यो नै व्यक्ति प्रधानमन्त्री मन्त्रीको कारणले यो कुनै नभएको अथवा अनुभव नपुगेर यो देशले विकास नगरेको त्यो केही पनि होइन। बरु अनुभव नपुगेर भन्ने माओवादी भएन भने एक दुईचोटि बाहेक हो, गणतन्त्र आदि जहिले पनि सरकारमा छ।
सत्तामा छ,
अब राजसभा भन्ने पहिलोचोटि चुनाव लडे सरकार कसको अनुभव छैन, यहाँ अनुभव नभएको मन्त्रीमा पदमा नबस्दैन अनुभव भएन भन्ने पनि आउँदैन।
सत्ता भन्ने चिज चाहिँ त्यस्तै रहेछ। अनि यो अहिलेको सरकारमा जे खालको क्याबिनेट फर्मेसन भयो, 2जना महिला अनि 10जना नयाँ अनुहार, दलितको प्रतिनिधित्व शून्य र जुन हिसाबले उहाँले बनाउनु भयो र केही पुराना मन्त्रीहरू राखेर कस्तो देखिन्छ, कुन हिसाबले काम गर्लान् यी मन्त्रीहरू देख्दाखेरि?
अब के हुन्छ नि यो गठबन्धनको भएको कारणले गठबन्धनभित्र बसेर तँलाई यसलाई मन्त्री दिए उसलाई मन्त्री दिए भन्ने प्रधानमन्त्रीको हैसियत छैन। प्रधानमन्त्रीले भन्ने भनेको मेरो दलमा कतिवटा राखेको छ एमाले, त्यसमा मात्र उसको बोल्ने अधिकार, त्यसमा हेर्नुहोस् के छ, त्यसमा के छ भने त्यसैमा भएन। यो प्रश्न के हो भने छोड्नुहोस् न, समग्र रूपमा त हुँदै हुँदैन। पर्साबाट मात्रै 3टा मन्त्री छन् जम्मा 22 मन्त्रीमा, दलित त आउटै भइहाल्यो। सबैको भातृ सङ्गठन तगडा तगडा, यहाँ 70 लाख दलित छ, हामी कमजोर छैनौँ भनेर टेबल ठटाउने दलितहरू भएको सङ्गठन हो, अब चुपचाप छ।
बोल्न सक्दैनन् अहिले चाहिँ।
बोल्यो भने भएको आउने दुईवटा अवसर पनि पाउँदैन नि। तपाईँ कसैको झुन्ड भिड चाहिँ पावर होइन, भिडले पावरलाई खजाउन सके मात्र पावर हो, सक्दैन। महिला करा खै, विपक्षी दल कराएर हुन्छ, तपाईँ दलभित्र करा खै। अब कति गर्नुहुन्छ, 25वटा त हो जम्मा मन्त्री दिने, 7वटा प्रदेशमा त हालिरहेको छ, कता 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 तपाईँ केही पनि देख्नुहुन्न। किन दलीय गठबन्धनमा आफ्नो दलको आफूलाई निर्णय गर्ने अधिकार छ। कसलाई दुईवटा मन्त्री एउटा मन्त्री महिला भन्नुभयो भन्दैमा हालेर मात्र भएन, त्यहाँ दलीय कम्पिटिसन हुन्छ। त्यो भित्र क्याबिनेटमा गएपछि त को कति खिच्न सक्छ, तान्न सक्छ, त्यहाँ देखाउनु। संसदमा गएर पढेर लेखेर पढाए जस्तो त होइन, बुझे पनि नबुझे पनि बोल्न जाने पनि नजाने पनि संसदमा गएर त बोलेका छन् होइन। मान्छेले हाँसी ठट्टा पनि उडाइरहेको छ, त्यसरी त मन्त्री त हुँदैन। मन्त्री त लेख्नै पर्यो, बोल्नै पर्यो, त्यो गर्नै पर्यो। त्यसले गर्दाखेरि त्यो त्यस्तो जाँदैन। त्यहाँ पनि भित्र पार्टीभित्र को बलियो छ को। अब तपाईँले 18-20 चोटि शरद सिंह भण्डारी मन्त्री हुनुपर्ने, 8 चोटि विष्णु पौडेलले मन्त्री हुनुपर्ने, यता अब शक्ति बस्नेत हुनै पर्ने। अब तपाईँ के गर्नुहुन्छ? अब त कतिचोटि चाहिँ नि महारा भएको थिए होइन। यो सबै अर्थ भएन। तपाईँ पावर छ भने तपाईँ हुने हो, पावर छैन भने तपाईँलाई यसो चारा फाल्ने हो। केही तपाईँ नयाँ भने नयाँमा म दुईवटा मन्त्री छन् अहिले ठिकै गर्छन्, प्रयत्न गर्छन्, कुद्छन्, भन्छन्, मान्छेको सिम्पाथी जित्लान् त्यो। तर त्यो कसैले एउटाले अग्रसरता लिँदैमा धेरै कुरा हुँदैन, किनभने स्रोतको कुरा छ, कर्मचारी तन्त्र यो उसले मागे, उसले सचिवहरू अरू डिजीहरू को छ, हिजो कसले नियुक्ति गरेको थियो त्यसलाई, अब केही समय त त्यसैसित पङ्गा गर्दै बस्छ, तँले यो दलले दियो त यही पङ्गा गर्दै बस्छ, 5-6 महिना जान्छ, 5-6 महिनामा त टिक्नु पऱ्यो नि, स्थिर सरकार त होइन होइन। यो के भने एउटा एजेन्डा छ, संविधान संशोधन लगायत के के स्थिरता दिउँ भन्ने भने त त्यो त भोलि यो विश्वासको मत लिएको भोलिपल्ट सुरु गर्नु पऱ्यो नि। त्यो गर्दैन भने त त्यो फेरि केही नहुने भयो, किन डर छ। यदि त्योमा खुट्टा हात हाल्न साथ त तपाईँले सर्पको पालमा हात हालेको स्टार्ट हुन्छ बल्ल, त्यो भित्र गमन सर्प छ कि सर्प छ कि छैन कि मुसा मात्रै छ कि थाहा छैन, हाल्नै बाँकी छ। यो अहिले खेलै सुरु भएको छैन। यो त सरकारमा कुर्सीमा के चेयर भन्ने म्युजिकल चेयरमा एउटा बसेको एउटा एक थान चाहियो नि हामीलाई एउटा चाहियो।
म्युजिकल चेयर,
कुनै कुनै देख्नुभएको छ कसैको एउटा अपेक्षा आशा एउटा रौनक केही देख्नु भएको छ? तपाईँ मिडिया देख्नु केही पनि छैन रौनक
जोसुकै सरकार बनोस् जोसुकै मन्त्री बनोस्,
केही। त्यो लेभलमा जानु भनेको दुई तिहाई सरकार छ, देशलाई हाँक्ने जति गरे पनि यही 3-4वटा दल हो।
अरू त एक दुईवटा आउँछन् हा ऊ गर्ला, तर हाम्रो त यही होला नि। यसप्रति नै यति विचित्र छ भने चलाउँछ कसरी? प्राविधिक रूपले राज्य चल्दैन भाइ। प्राविधिक भयो, यो प्राविधिक भएपछि यसले तान्दैन। फेरि कुनै पनि अनुहारहरू यिनीहरूको कार्यशैली कार्य सम्पादन स्तर त हामीले नदेखेको भएर तपाईँले अहिले सही काम गर्नु हो भने कुन फट्टाइ गरेर कहाँ लुकाउनलाई यसले अब सही काम गर्यो भन्ने धारणा जनतामा भइसक्यो, भन्नु भएन।
अब हिजोका कतिपय विवादित विषयहरूमा नाम जोडिएका व्यक्तिहरू पनि त्यहाँ मन्त्रीको रूपमा गएको देखियो। अब यी घटनाक्रमहरू जे हिसाबले माओवादीले, रासोपाले हिजोका जुन जुन काण्डहरू हामीले छानबिन गर्दै थियौँ त्यही काण्डको फाइल खुलेपछि सरकार ढालियो भनेर आरोप लगाइरहेका छन्, त्यसलाई चिर्न सक्ने सम्भावना कतिको हुन्छ अथवा त्यहाँभित्र ढाक्सोप ट्याप्प हुन्छ?
अनि अलिकति अब आफैले आदेश दिनुपर्ने, आफै कुर्सीमा पुगेपछि त त्यो स्लो त हुन्छ नि, जहिले पनि हुँदै आएको छ होइन। तर के भने केही घटना स्लो होला, केही घटना तीव्र पनि हुनसक्छ। हामीलाई यी घटनाहरू तीव्र भएको तीव्र पारोस् भन्नेमै हो, स्लो पारोस् भन्ने भने केही घटनालाई तीव्र पारोस्, आफ्नो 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 परेछ भने स्लो त पार्छ, त्यसमा धेरै नलागो। अब र संसद छ, हिजो देख्नुभयो संसदमा कसरी विवाद चल्थ्यो। सरकारमा गएर सारा गोप्यता लिइसकेको मान्छेहरू संसदमा विपक्षमा बस्ने भएपछि अब संसद चल्ला, संसद चलाउन सक्ला? संसद चलेन भने के भने प्रतिपक्ष विहीन गर्ने, मार्शल लगाएर निकाल्ने, संसद अधिवेशन अन्त गर्ने, कसरी कानुन बन्ला? अनि अध्यादेश ल्याउने, अध्यादेश ल्याएर सबभन्दा ठुला दलहरू बसेर होइन दुई तिहाई ल्याएको अध्यादेश देश चलाउने कुन सङ्कटमा जान्छ कि अहिले? अहिले हामी हेरेका छैनौँ। यो जुन अहिले तपाईँको त्यो गुत्थी छ नि, भित्रको गोप्य कागजै बाहिर आएको छैन, कागज बाहिर आएपछि राजनीति स्टार्ट हुन्छ। अहिले त भन्न पाइएन नि, ए धेरै बवाल छ भने यो कागज सरकारमा कब्जा गरिहाल्यौँ, यो कागज किन ननिकालौँ भन्न पनि मेरो लाग्दैन नि।
चुस्सै एउटा अभिव्यक्ति आएको थियो नि प्रधानमन्त्री ओलीको कि आयोग बनाउने सहमति भएको छैन संविधान संशोधनका लागि भनेर, यही डरले यही कुराहरूले जोडिएको हो त्यो विषय।
होइन, अलिकति त मिडियामा पहिला जुन गोप्य यिनीहरूले गरे भन्ने भयो नि, त्यो हेर्दाखेरि साधारण मान्छेहरूले संविधान परिवर्तन गर्नुपर्छ, यसले गरेन, काम गरेन, बोझिलो भयो भन्दाखेरि एजेन्डा त ठिकै ठिकै छ भन्ने त भयो नि त। तर संविधान यदि सजिलैसित कुनै एउटा दुईवटा दलले होइन बहुमत हुँदैमा संशोधन गर्न सजिलो छैन भन्ने कुराको पक्ष त त्यो त्यसको भित्रको विषयवस्तु नै अन्तर्वस्तु नै भेटेको छैन। त्यस कारण चाहिँ नि डर चाहिँ छ, डर छ होइन। आयोग बनाउनुहोस् कि नबनाउनुहोस् कि होइन, सरकारले संविधान संशोधनको विधेयकै लिएर जाओस् कि के, त्यो त सक्छ नि त
अब देश बाढी पहिरोले आहत भएको बेलामा मरेका लासधरी कहाँ छ ए बाबा, यत्रो राज्य संरचनाले खोजिदेऊ न भनेर 4-5 दिनदेखि नागरिक चाहिँ नि भौतारिरहेको परिस्थितिमा यो नयाँ सरकार त आयो। त्यत्रो ठुलो उत्साह नागरिकमा छैन पनि भन्नुभयो। किन नागरिकमा चाहिँ उत्साह छैन जबकि करिब करिब 2/3 यो सरकार छ?
होइन। हामीले जुन यो संविधान बनाउनुभन्दा अगाडि जे जे कुरा भन्यो, ल यो ट्रान्जिसन फेज भयो, संविधान बन्यो, संविधानबाट चुनाव हुन बाँकी थियो, चुनाव भएपछि अब चाहिँ नि संविधान पूर्ण कार्यान्वयन भयो भने हो नि त होइन। संविधान पूर्ण कार्यान्वयन त भयो, खुसी हुनुपर्नेमा अब संविधान संशोधन गर्नु पर्यो भनेर अर्को एजेन्डा आइसकेपछि त अब अलमलमा त गए होइन। अनि कसरी विश्वास गर्छ?
होइन, स्थिरताको बाधक नै यही संविधान भयो। यो संविधानले न चुनावमा बहुमत ल्याउन दिने भयो न चाहिँ स्थिरता दिने भयो। त्यो भएपछि यसैलाई संशोधन गरिदिने भन्ने खालका उहाँहरूका अभिव्यक्ति देखिन्छ।
हो, त्यो त चुनावमा भन्नु पर्थ्यो नि त, म्यान्डेटै छैन यो भन्ने। प्राविधिक रूपमा संसदले गर्ने हो, त्यही पनि फन्डामेन्टल कुरा गर्न सक्दैन। संसदमा दुईटै संसदको चाहिन्छ, दुई तिहाई छैन। अहिले एजेन्डा बाहिर आएपछि फुट्ने पनि डलर टुक्रिने पनि सम्भावना छ। यो तपाईँको के भने यो जुन प्रवेश गर्दैछ नि यो बाटो दल संसदभित्रको सरकारभित्रको बाटो सहज छैन। यसलाई एउटै उपाय हो कि जनमतसँगमा जाने, त्यसो फुट्नु पर्दैन।
त्यसो भए जे जे विवादित विषय छन् ती सबैमा जनमत सङ्ग्रह गर।
सबै भएन फन्डामेन्टल कुराहरू तपाईँ गर्ने कुरा। जस्तो तपाईँले अघि दुई तिनवटा जुन मुद्दा उठाउनुभयो, सङ्घीयता बारेमा गर्नुहोस्, प्रदेश चाहिने कि नचाहिने, धर्मनिरपेक्ष चाहिने कि नचाहिने, गणतन्त्र चाहिने कि नचाहिने, सक्नु पर्यो। अब त्यो जनमत सङ्ग्रहलाई मान्ने कल्चर ल्याउनु पर्यो कि होइन। त्यो कल्चर ल्यायो भने यदि जनताले ओके इन्डोर्स गर्छ भने यो त नेताले पनि त मान्नु पर्यो
हो। अब यो चाहिँ मैले अघि नै सुरुवातमा जोडेको प्रश्नमा फेरि अब आइपुगेँ। यो देशको राजनीति चाहिँ यी देशका यी शासकहरूको हातमा रहेनछ, कतिपय योभन्दा अगाडि भनेकै पनि छन्। अब यसरी आलेखहरू आइरहेकै परिस्थिति छ। अनि हामी अघि पनि चर्चा गऱ्यौँ कि अहिलेको व्यवस्था ल्याउनमा एउटा मात्र देश अथवा एउटा मात्र समूहको योगदान छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै कुराहरूले यहाँ जोडिएको छ, ती फ्याक्टरहरू जोडिएका छन्। त्यो परिस्थितिमा अब सङ्घीयताका विषयहरू हो, नेपाली जनतालाई मनै परेको छैन। छिनछिनमा केन्द्रको सरकार ढल्दा घर आँगनको अर्को सरकार ढलिरहेको हुन्छ, के हुन्छ अनेकन छ, मन त परेको छैन। मन नपरेको कुरा उनीहरूले भन्देलान्। हिजो संविधानकै लेख्दैखेरि नै 84% जनताले हिन्दू राष्ट्रका कुराहरू उठान गरे भने पछाडि त बहुमतले निर्णय गर्दा त्यो जाला भनेर झस्केलाबाट ल्याइएको यो कुराहरू अनि ती पक्षलाई चित्त बुझाउने नाममा कसरी सम्बोधन गर्छन् त? जनमत सङ्ग्रह गर्दाखेरि त सम्बोधन हुँदैन, अनि त्यो आँट र ल्याकत गर्छन् अहिलेको राजनीतिज्ञले।
होइन। ती पक्षलाई चित्त बुझाउने मात्र होइन कि जनताको कुरा सबैले चित्त बुझाउनु पर्छ भनेर जाने हो नि। अब त्यो जनताबाट गरेन भने बरु चित्त नबुझ्ला, पार्टी फुट्ला, सरकार ढल्ला, धेरै कुरा छ होइन। अब जे पनि हुनसक्छ, किनभने अब त्यहाँ व्यक्तिले गर्छ, व्यक्ति अब त्यो दल भन्ने मात्र दलका तिनवटा टाउकीले गर्ने त हो नि, चार टाउकी अहिले खास गरी, अरू त छिन्ने मिन्ने भएर बसिरहेको छन्
अन्तर्राष्ट्रिय समुदाय पनि मनाउनु पर्ला।
परिहाल्छ। अनि त्यो मनाउँदाखेरि तपाईँले कम्प्रोमाइज गर्नु पर्ला
त्यो मनाउने दिशामा चाहिँ अब अहिलेको वर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, अब त्यत्रो पढेको PhD holder, अब देश विदेशको पनि राम्रो ज्ञान भएको, विदेशको अझ बढी सम्भावना छ त सर?
होइन। एउटा मैले त अघि भने मन्त्री एउटाको त केही पनि हुँदैन।
मन्त्रीले चाहेर हुँदैन,
ए त्यो त सबै प्रधानमन्त्री हो, क्याबिनेट प्रणाली हो।
सर्वे सर्वा।
तपाईँले प्रधानमन्त्रीले खटाएर तोकेर दिएको या अरू देशको जस्तो प्रोफेसनलिजम छैन नि त। सबै जे कुरा पनि क्याबिनेट लानुपर्छ। अनि क्याबिनेटमा यतिवटा दलको मन्त्रीहरू छन्, सबै छन्, तपाईँले सहज रूपमा मेरो मन्त्रालयको हो भनेर परराष्ट्र त सबैको मन्त्रालयको हुन्छ नि। ल भौतिक योजना मन्त्रालय, सहर मन्त्रालयकोले के भन्नु छ भने मेरो मन्त्रालयको विकास म गर्छु, वन मन्त्रालयले गर्छु भने त परराष्ट्र मन्त्रालय त फेरि सबैको हुन्छ। त्यस कारण त्यति सजिलो छैन। तर अब त्यो नेगोसिएसनको पर अब अहिले चाहिँ नि यो जुन हाम्रो कुरा गरेर सबै गृह मामला हो कि यो सरकारले बनाउने संसद संविधान संशोधन गर्ने कानुन बनाउने, अहिले देखावटी रूपमा बाहिरबाट कसैको प्रभाव पर्ने क्षेत्रै भएन। तर क्वेसन गर्छ नि, क्वेसन गर्ने भए त परराष्ट्र मन्त्रालय मार्फतै कुरा हुन्छ। परराष्ट्र मन्त्रालयले सबैलाई राम्ररी त्यो कन्फिडेन्समा बुझाउनु सक्नु। तपाईँ भारतमा हेर्नुभयो नि, मोदीजी एउटा बोलिरहेको हुन्छ, अर्को बिरो चर्को, त्यहाँ परराष्ट्र मन्त्रीले बोलेपछि सबको मुख बन्द हुन्छ। अब मोदीभन्दा पनि तगडा मोदीको रूपमा परराष्ट्र मन्त्री छ क्या त्यहाँ। अब मोदीलाई लाग्छ यस्तो मभन्दा पनि तगडा मोदीवादी रहेछ, मैले जसरी व्याख्या गर्न सक्दिनँ त्योभन्दा व्याख्या त उसले गर्दा ऊ त भयो नतमस्तक छ त, दोहोऱ्याएर दिन्छ नत्र दोहोऱ्याइ दोहोऱ्याइ परराष्ट्र मन्त्री भारतमा एक सय छ नि। यही हो। अब यहाँ त्यो क्षमता विवादित नभएको, एकदमै क्षमता देखाएको सबै कुराले हेर्दा त अहिले तपाईँको कुनै मन्त्री इभन प्रधानमन्त्री समेत पनि क्षमता देखाएको त होइन नि त, कसरी तपाईँ गर्नुहुन्छ? त्यो मैले के हुँदैन म भन्दिनँ। यदि राम्रै टिम स्पिरिट हो, सांसदहरूलाई पनि कन्फिडेन्समा लिएको, अन्तर्राष्ट्रिय जगतलाई पनि कन्फिडेन्समा लिएको र त्यसमा सबैको राष्ट्रिय सहमति छ भने मात्र सल्भ हुन्छ कि। परराष्ट्र मामलामा एकदम राष्ट्रिय सहमति नभइकन सल्भ नै हुँदैन परराष्ट्रमा। र यदि राष्ट्रिय सहमतिमा 1 करोड रुपियाँ गयो भने टिक्दा पनि टिक्दैन। सबै देखेको कुरा हो। कुनै पनि भारतले जो सुरुको सरकार छ नेपालप्रतिको धारणा त कहिले परिवर्तन भएको छ? अमेरिकामा कुनै पनि सरकार आओस् नेपालप्रतिको धारणा परिवर्तन भएको छ? केही लोन केही कुरा केही सहयोगको मामलामा अलिक तलमाथि होला, 1-2 अरब 1-2 करोड होइन, त्यो के फरक परेछ? पर्दैन परराष्ट्र। त्यस कारण यहाँको परराष्ट्र नीति के हो त? परराष्ट्र तौर तरिका के हो त? सबैले आफ्नो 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 तालमा मकै भुटे मकैको त्यो ठेट्नको चिच्चा उफ्रे जस्तो उफ्रिएको छैन, त्यो त कुनै परराष्ट्र नीति हुन्छ? त्यस कारण कोही जोसुकै जाओस्, मेहनत गर्न सक्छ, काम गर्न सक्ने अरू कुरा हुँदा हुँदा पनि नीतिको मामलामा एउटा मन्त्रीकोले जति सक्षम भए पनि क्याबिनेट सिस्टममा प्रोफेसनलिजम नभएको देश, कसैको त्यो विषयमा दखल, परराष्ट्र मामलामा एकदम दखल बोलेपछि कसैले पनि काट्न नसक्ने व्यक्तित्व पनि चाहियो नि। तपाईँ कोही देख्नु भएको छ अहिलेको कोही?
म यसमा सक्दैन त म भन्दिनँ, तर म धेरै धेरै आशावादी नभएको कारण त्यो छैन। किन प्रधानमन्त्रीले र दुईटा दल एकदम राम्ररी त्यहाँदेखि एकमत छन् भने त फेरि अरू त उसले ऊ परराष्ट्र मन्त्रीले काम गरेन अर्को जान्छ, काम हुन्छ नि त। जसमा त्यो चाहिँ हामीले हेर्नुपर्छ। तर अब परराष्ट्र मामलामा देखिने गरी चाहिँ केही समस्या कुरा चाहिँ अहिले छैन।
होइन, अब अहिलेको परिस्थिति चाहिँ खास गरिकन दुईटा छिमेकीलाई सन्तुलनमा लिएर जाने, अघि नै हामीले चर्चा गऱ्यौँ यो चुनावी म्यान्डेट अनुसारको यो सरकार होइन, संविधानै चलाउन आएको यो सरकार भनिसके पछाडि तल बसेकाहरूको आशंकालाई मेट्ने र अन्तर्राष्ट्रिय समुदाय जसले यो व्यवस्था ल्याइदिए, अनेकन गरे, हिजो उचाले ग्रुप उचाले पैसा दिए होलान्, के गरे होलान्, तिनीहरूलाई पनि आश्वस्त बनाएर अब संशोधनै गर्ने भए पनि यो यो कुराहरू हटाउने भन्ने कोणबाट लान पर्ने, त्यसमा त समन्वयकारी भूमिका त जरुरी होला। त्यसमा उहाँको कार्यक्षमता र कार्यदक्षता कतिको उपयुक्त हुन्छ अथवा परराष्ट्र मन्त्रीको?
कसको होइन, अरू त ठिक छ नि, शिक्षा ठिक छ, अनुभव ठिक छ, पावर पनि छ, प्रधानमन्त्रीकै श्रीमती होइन हुने भए हो, त्यो त फेरि त्यो त अब डिफ्याक्टो प्रधानमन्त्री नै हो त्यतिखेरै भन्थे।
मान्छन् पनि अब।
त्यो सबै कुराको कुनै पनि बाहिरबाट हेर्दाखेरि केही कुराको कमी त छैन नि। तर जे भए पनि नेतृत्व कसको भन्नेमै जान्छ कि कसको छ नेतृत्व, त्यही फरक पर्छ। त्यसमा मैले चाहिँ अहिले त्यो दलले चुनावमा म्यान्डेट लिँदा यो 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 गर्छु भनेर कुनै दलले नल्याएको हुनाले यो भन्ने एमाले र माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा कार्यकारी भन्ने त्यो त सबै हावा खाइसक्यो, कोही बोल्दैन अहिले। त्यो उफ्री उफ्री गर्ने माओवादीले त बोल्न छोड्यो, अरूलाई के खाँचो छ? यो 47 पर्फेक्ट थियो नि, संसारको सबभन्दा उत्कृष्ट संविधान भनेकै यही यिनीहरू नेताहरूले हो।
अनि
आज यो कसरी उत्कृष्ट हो? यो त यिनीहरूले भनिहाल्यो कि अब 8 वर्षमा 9 वर्षमा त संविधान फेर्नुपर्छ। के को अब तपाईँले जनताले के भन्ने भन्नु त? हामीले यो संविधान हिजोसम्म एकदम राम्रो थियो भनेर भाषण गरेको त हामीलाई बेकार भयो, नेताले त होइन रहेछ। जनसङ्ग्राममा जाउँ भन्ने पनि जाँदैन होइन भने त के हो भने के गर्ने हो त भने त्यो एउटा चाहिँ अल्मलिने अथवा बार्गेन गर्ने, अब यो गर्छौँ है तपाईँहरू मानेन भने यो गरिदिन्छौँ, यो गरेन भने यो गरिदिन्छौँ भन्न पाइयो नि, थर्काउन पाइयो भने हो।
त्यसो भए अहिले यिनीहरू यो संविधान संशोधनको नारा दिएर सत्तामा आउनुको पछाडि विशुद्ध सत्ता राजनीतिले मात्र काम गरेको छ कि मिडिया लगायत बौद्धिक वर्ग लगायत समाजले चाहिँ अलिकति असन्तुष्टि जाहेर गर्दै गयो अनि 84सम्म पुग्दाखेरि भविष्यको यिनीहरूलाई चिन्ता भयो, त्यही भएर यिनीहरू जोडिने बाटोमा आइपुग्यो।
यसो होइन, जसैलाई पनि सरकार चाहियो कि
सरकारको सत्ता स्वार्थ मात्र जोडियो।
केही पनि छैन। त्यो तपाईँको राजनीतिमा बहुदलीय राजनीति हो नि, दलै चाहियो नि यहाँ। दल भने के? प्रतिस्पर्धी दल, प्रतिस्पर्धी नभएको पञ्चायत भइहाल्यो नि। एउटा सरकारी क्यान्डिडेट हुन्छ, एउटा अर्को के, अब यहाँ सबै सरकारी क्यान्डिडेट भयो, सारा सांसदहरू सारा दलहरू सरकारी क्यान्डिडेट। कसरी तपाईँले यसलाई चाहिँ नि तपाईँ अब सिद्धान्तले पनि अब व्यवहारले पनि को बोल्ने अब संसदमा? तेस्रो कुरा, आफै बसेको सरकार, एउटा धाराबाट आफै बसेको सरकार, त्यहीले छोडेर म फेरि सरकार त्यही धाराबाट भन्ने पनि अब तपाईँ कति विकृतिको खाडलमा बस्नु छ। यसले के बताउँछ भने संविधानको व्याख्या, संविधानलाई एउटा ट्र्याकमा लैजानमा कोही नेतालाई चासो छैन, आफ्नो आफ्नो स्वार्थलाई मात्र त्यो बोलिरहेका छन्, चासो छैन। चासो नभएपछि के हुने भने यहाँ त यति यति कमी कमजोरीहरू छन् भने सबै कुनै पनि संविधान संसारमा पर्फेक्ट हुँदैन। व्यवहारले त्यसलाई एउटा व्यवहार स्थिरता बनाउँछ, एउटा कल्चर। अब जे कुरा पनि अदालतै जाने भएपछि अब तपाईँको ढ्याङ्ग्रो त ठटायो, के गरिदिन्छ अदालतले? हो, आफ्नो आफ्नो पक्षमा बहस गर्दा यो एकदम ठिक छ, यो एकदम ठिक छैन भन्ला, तर अदालतले के गर्छ फेरि? अदालतले त्यो धारा मात्र हेरेर त बस्दैन, मनसा हेर्छ, डेमोक्रेटिक कल्चर हेर्छ, अरू अरू देशमा के छ भन्छ। यो बहुदलीय व्यवस्थामा पक्ष र प्रतिपक्ष हुन्छ कि हुँदैन, दुईटा दल हुनुपर्ने कि नहुनुपर्ने प्रश्नको जवाब दिनुपर्ने हुन्छ। प्राविधिक विषयमा मात्र त गर्नेवाला छैन। के हुन्छ के हुन्छ भन्ने थाहा नभएपछि तपाईँको सत्ता कहाँ गएको त? सरकार तपाईँको सत्ता कहाँ छ अहिले? सत्ता लगेर तपाईँ अदालत लानु भएको छ, अब के गर्नु छ? म त केही पनि ठेगान छैन।
अनि यो निर्णय गर्न सक्ने क्षमताको अभाव हो अथवा यो ट्रेन्ड चाहिँ के हो? यो जेसुकै विवाद होस् अदालतलाई ढोका ढकढकाइहाल्ने, त्यस पछाडि गएर हरेक कुरा अदालतले हेरिदिन पर्ने, किन होला सर यो चाहिँ?
यो राजनीति रूपमा नेपाल असफल देश हो, बुझ्नु भएन? यो समाज यस्तो स्थिर छ कि समाजलाई यो राजनीति, यो सरकारसित केही पाउला र केही खाउला भन्ने छँदै नभए पनि समाज आफै व्यवस्थित छ।
जे मन लाग्यो लुट खाऊ गर उफ्र नाच, तिम्रो मैदान हो त्यो भनेर छोडिदिएको भएको हुनाले यहाँ स्थिरता छ। त सरकार स्थिर छैन। तपाईँ बहस खै, यो राजनीतिक बहस प्रतिपक्षले गर्ने होइन नि, बुद्धिजीवीले गरेको बहस खै, दलभित्र बाकाइदा छलफल गरेको खै, खै त दलभित्र जनतालाई के म्यान्डेट ल्याएको थियो त्यसको बारेमा बहस गरेको खै? केही नगरिकन दुई तिनजना मिलेर गुप्त कोठामा जे पनि गर्ने हो भने हामीले खोजेको लोकतन्त्र यही हो। लोकतन्त्र त पारदर्शिता हुन्छ, प्रिन्सिपल हुन्छ, सिद्धान्त हुन्छ भन्ने हो। त्यो बारेमा खै त बहस भने यो बहस भएन, ठिक हो भने होइन, कसैले बहस गर्न चासो नै मतलब भएन कि ए जे गरे मतलब छैन भनेर इग्नोर गरिदिएको राज्य व्यवस्था पुरै राजनीतिलाई, राजनीतिक दललाई इग्नोर गरेको छ। यो त राम्रो सङ्केत भएन नि। डर मलाई लाग्छ राति सपना पनि यिनीहरू सही देख्दैन, फेर छ कि डर लाग्दो। अब के हुन्छ, यो तपाईँको मर्ता क्या नै गर्दा भएको हो नि, यसको विकल्प थिएन। सरकार छ कि चाहिँ चुनावमा जानु पर्थ्यो कि यो एउटा विकल्पबाट अन्तिम विकल्पमा चयन गरे। अब अल्मलाउन के गरे, संविधान संविधान यताउता भन्ने कुरा पनि हाले। अब दुईवटा दलले चाहिँ संविधानै संशोधन गर्छु भनेर कस्यो भने पार्टीभित्र चाहिँ इन्ट्याक्ट राख्न सक्यो भने संविधान त संशोधन हुन्छ होइन? आजै गरौँ न त, तिमीले गरेर गरिहालौँ नि त, किन सार्वजनिक गरिहालौँ न, अब विश्वासको मत लिनुभन्दा अगाडि गरिहालौँ न, भनौँ न हामीले यो अब के छ, ए ला औँठा साप तिमीलाई जे फरमान जारी हुन्छ ल्याप्चा हान्नु भन्नेहरूको सांसद भएपछि त त्यो जे पनि गर्छ नि।
के के विषयमा चेन्ज गर्ने?
एक सबै दलको है, मैले अहिले सरकार जो छ, सरकार भने हामीलाई संस्था हो के, क ख ग घ मन्त्री प्रधानमन्त्री मतलब भएन। तपाईँ सर स्थिर छ देशमा, सबै कुरा ठिक छ भने तगडा राम्रा मन्त्रीहरू, क्वालिफाइड मन्त्रीहरू दियो। अब यहाँ दल दललाई भागभन्डा दिनुपर्ने के को क्वालिफाइड मन्त्री, क्वालिफिकेसन भने के भने दलभित्र जसको कब्जा छ होइन, दलभित्र जसको कब्जा छ त्यही हो मन्त्री हुने। जसपा नेपाल आयो भने उपेन्द्रै हुने, लोकसभा आयो भने शरद सिंहै हुने, राज्यसभा आयो भने रवि नै हुने, अब यता के अरे ऊ आयो भने प्रचण्डै हुने, उता आयो ओली नै, अरू कोही मान्छे छैन नि त्यहाँ त।
त्यो भने विरोध पटक छ,
के हुन्छ के
यी फेरि 52 46 47 देखि यिनै मात्र भइरहने,
यो त आजसम्म भन्यो नि भयो तिनवटा प्रधानमन्त्री यो व्यवस्थामा मात्रै 72 सालमा संविधान भएपछि यो तिनवटा प्रधानमन्त्री घुम्या छ घुम्या।
त्यो फेरि पुरा कार्यकाल नै छैन।
सिन्डिकेट छ क्या, यसलाई सिन्डिकेट हो। नाटकमा तपाईँले के देख्छ भने रोल खेल्छ नि त, एउटा भिलेन खेल्छ, एउटा हिरो खेल्छ, त्यो भिलेन त होइन नि, हिरो पनि होइन, यही हो। तपाईँले यहाँ कोही भिलेन देख्नु त यो नाटक बुझ्नुहोस् कि नाटक हो, फिल्म हो, या एउटा भिलेन,
त्यसो भए अहिले यो सत्ता बन्नु अथवा यहाँ सत्तामा जे जस्ता कुराहरू हुनु, यो तिनवटा नेताहरू आखिर उनीहरू त हरेक हिसाबले जोडी नै हाल्छन्। उनीहरू आलो पालो गरेर जनतालाई मूर्ख बनाउँदै नाटककारले नाटक गरे जस्तै सत्तारूपी नाटक मञ्चन गर्ने, आफू लाभ लिइराख्ने हो।
त्यही प्रमाणित भयो हो कि होइन भविष्य थाहा छैन। आजसम्म त्यही हो, आजसम्म जे हो त्यसको आधारमा बोल्ने हो। भोलि त उनीहरूलाई थाहा छैन मैले के गर्छु, हामीले अर्काको बारेमा बोल्ने। ल भन्नुहोस् कुनै नेतालाई प्रधानमन्त्रीलाई गरेर सोच के गर्ने, कति यिनीहरूले बोलेको भएको छ र हामीले उसले बोलेको मान्ने भने म त कसैको भाषणै सुन्दिनँ। संसदमा यत्रो भयो बजेट भाषण भयो सुनिनँ, ए प्रचण्डले जवाब दिए सुनिनँ, अरूले के के बोले म त सुन्दै सुनिनँ नि। किन सुन्ने तपाईँको कुरा? तपाईँको बोली र तपाईँको व्यवहारमा केही मिलै खान्न भने सुन्ने किन?
अब बोल्ने कम काम गर्नेतिर हेरौँ नि त स्थानीय सरकारको बालेनको कार्यशैली। अदालतले एक खालको आदेश दिने साथै उहाँले आजबाट न्यु रोडको त्यो फुटपाथ विस्तार अगाडि बढाउनु भयो। अदालतले सुकुम्बासीको सम्बन्धमा पनि आदेश दिएको छ, कुन रूपमा काम हुने जस्तो देख्नुहुन्छ अब यो हेर्दाखेरि चाहिँ?
यो एउटा के भने हिम्मतिलो मान्छे आयो भने जनताको पक्षमा काम गर्यो भने अदालतले पनि साथ दिन्छ। त्यो देखि नि अदालतले कसलाई साथ दिन्न भने जनताको विपक्षमा षड्यन्त्रै षड्यन्त्र गरेर अनि अदालत पुग्नुहुन्छ भने साथ दिन्न। यो क्लियर हो। अलिकति मलाई के लाग्यो भने अदालतले पनि अलिक कन्स्ट्रक्टिभ, अलि अब अलिकति जुडिसियल एक्टिभिजम होइन अलिकति अलिकति गर्न जरुरी भइसक्यो। यति लथालिङ्ग भयो होइन, भयो त्यो हिसाबले त्यो गरेको छ। अब गर्न सक्ने कि नसक्ने एउटा प्राविधिक रूपले त गर्न सक्ने भयो, कानुनी रूपले अदालतले नर गर भनिसके परमादेश भयो, एउटा चाहिँ नि अन्तरिम आदेश भयो, त्यो फुटपाथ चौडा चाहिँ नि गर्न नरोक्नु हाललाई अन्तरिम आदेश। अनि आजबाट फुटपाथ चौडा खन्न सुरु गरे, एकचोटि खने अर्कोले पुरै अगाडि पैसा त सबै हाम्रै हो फेरि।
यो कुनै कसैले खल्तीबाट हालेको छैन, तपाईँहरू मेरो करै खाइरहेको छ। उनीहरू झगडा गरेको छैन, हामी दुइटा होइन बाली नाश के दुइटा जुत्या छ, बाली नाश भएको बाली हाम्रो नाश भएको। तर एउटा के भने छोड्या त छैन नि बालेनले। त्यस कारण यो जित भयो, रणनीतिक राजनीतिक जित हो। तर कार्यान्वयन मामलामा जब पिपल हुन्छ नि, पिपल जबसम्म कुरा उठ्छ त्यहाँ चाहिँ नि फेरि त्यही हिसाबले सेटल गर्नुपर्छ होइन। अब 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 पूर्ण रूपमा संवैधानिक कानुनी अधिकार चाहिँ पायो। हिजो कानुनी अधिकार छैन, आयोग छ, भूमि आयोग छ, दलका छन्, के छन्, कसको कार्यक्षेत्र होइन भनेर थियो नि। त्यो त महानगरलाई नि तैँले नै गर है भन्नु चाहिँ ठुलो राजनीतिक एउटा चाहिँ राम्ररी व्यवस्थित सहर बनाउँछु भन्नेको लागि अदालतले साथ दिएको।
अनि यो सुकुम्बासी सम्बन्धी विषय स्वयं प्रधानमन्त्री पनि बालेन शाहका कुराहरूलाई लिएर सुकुम्बासीका मामिलामा लिएर बेला बेलामा अभिव्यक्ति र टिका टिप्पणी आइराख्ने हो र दुइटै फेरि आगो। अब बालेन शाह पनि केपी शर्मा ओली भने पछाडि त्यहाँ चाहिँ सामाजिक सञ्जालमै लेखेरै पनि आगो उकालिराख्ने अब स्थिति छ। अदालतको आदेशको बलमा हिजो आदेश दियो, आजैबाट उनले चाहिँ चाहेको काम अगाडि बढायो भने उतापट्टि चाहिँ अब सुकुम्बासीको पनि त डोजर त उनले त हिजो महानगरको प्रमुख भए लगत्तै लगेका थिए, अब त आदेश पनि सर्लक्क चाहिँ नि आइहाल्छ, आइसक्यो हाता। अब त्यहाँभित्र टसल हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अनि अलिअलि त पिपुल हो नि, मैले भने नि पिपुल अथवा जनताको मास बढ्दाखेरि तपाईँले त्यो अनुसार रणनीति गर्नु। अब प्रशासनिक कुराले पुलिसको भरमा पनि नहुन सक्छ। अब यो अदालत आदेश गृह प्रशासनले त सपोर्ट गर्नै पर्यो। गृह प्रशासनमा आखिर त्यो त गएर नगर प्रहरीले गर्ने त होइन, त्यो त प्रहरी नै चाहिन्छ, पूर्ण रूपमा गर्नुपर्छ। त्यसको टाइम देला, हट्ने टाइम देला, के देला, त्यो प्रक्रिया पुरा होला। मेरो हिसाबले त्यो उनीहरू आपसमा बहस पनि गरिरहे होलान्। अब जुन कानुनी लडाइँ छ, कानुनी लडाइँमा त अब महानगरले चाहिँ नि लिएको जुन स्ट्यान्ड हो त्यो ठिक हो भन्ने भयो नि त।
अब भलै त्यो कुन रूपमा जाला। अनि यो अहिले डाक्टर मुकुल ढकाल जसले डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेमाथि एउटा जुन खालको कुराहरू ल्याए कि भारतलाई प्रधानमन्त्री बनाउने भनेर मलाई बनाइदिनुहोस्, म जुनसुकै सम्झौता तयार गर्न छु, सम्झौता गर्न तयार छु भनेर रवि लामिछानेले बोलेको र भारतको प्रान्त बनाउनुपर्छ एउटा यो नेपाललाई भनेर स्वर्णिम वाग्लेले ल्याएको भन्दै उनले जुन खालका टेलिभिजन इन्टरभ्यू दिए, अहिले सामाजिक सञ्जालभरि स्वर्णिम वाग्लेले हिजो कहाँ कुन प्रसङ्गमा बोले, भारतको इच्छा बुझिदिनुपर्छ भनेर बोलेका कुरालाई लिएर हङ्गामा मचिरहेको छ। डाक्टर मुकुलले लगाएको यो आक्षेप र यो अहिले मचिरहेको हङ्गामा, यसलाई कसरी हेर्ने सर?
हिजो एउटा बुद्धिजीवीको रूपमा विभिन्न आफ्नो थियोरी हुन्छ, दृष्टिकोण हुन्छ, प्रस्तुत गर्नुपर्छ होइन, यो यथार्थ कुरा त्यो हो। तर तपाईँ राजनीतिक पदमा पुगिसकेपछि, पार्टी ठुलो पार्टी, सभापति उपसभापति भइसकेपछि त्यो कुराले चाहिँ नि पछि समस्या पार्छ भन्ने कुरा चाहिँ नि अलि नबुझेकै हो, अथवा जीवनमा म राजनीति गर्छु भन्ने कल्पनै नभएको, देशको सत्तै चलाउने पार्टीको म सभापति उपसभापति बन्छु कल्पनै नभएको भएको कारणले आएको जस्तो लाग्छ। जुन मुनरो डक्ट्रिन भन्ने छ त्यो अब कुनै 1800 1900 शताब्दीमा अमेरिकन राष्ट्रपतिले उठेको कुरालाई त्यो त्यहाँ भनेको पनि छ, त्यो अनुसारको उसको भाषण हो, अब कुन कन्टेक्स्टमा भन्यो, तर त्यो कुरा पार्टीभित्र पनि पक्कै चल्यो होला, द्वन्द्व चल्यो होला, र जसो भित्र छलफल नभएको होला, छलफल जे पनि हुन्छ, जे निर्णय हुन्छ के हुन्छ, तर अब भाइ भाइ फुटेपछि त्यो भित्र भएको श्रीमान श्रीमती फुटेपछि सारा कुरा छताल छुल्ल जुन हुन्छ नि त्यो बाहिर जाँदा चाहिँ नि भयङ्कर ठुलो इम्प्याक्ट पर्छ। बोल्नै हुँदैन, भन्नै हुँदैन, भित्र चाहिँ व्यापकै छलफल हुनुपर्छ होइन, व्यापकै छलफल हुनुपर्छ। तर तपाईँले त्यो बाहिर गएपछि के हुन्छ भनेको यो हो। अहिले के गरायो भने एउटा नयाँ दल जसको आस जागिरहेछ, जसको सभापति उपसभामाथि उहाँकै महामन्त्री, महामन्त्री भनेको त अझ प्रशासनिक रूपमा सबभन्दा जिम्मेवार हो, त्यो पार्टीमा महामन्त्री सबभन्दा जिम्मेवार हो, अध्यक्षता अध्यक्षता गर्ने हो, उपाध्यक्ष त केही पनि छैन छ। महामन्त्री प्रतिवेदन दिने, उही हो लेख्ने त्यही हो, गर्ने त्यही हो, घुम्ने त्यही हो, उसैले के भन्छ विज्ञप्ति जारी गर्छ प्रवक्ता महामन्त्री होइन। अब प्रवक्ताले पनि आफै भन्ने होइन, महामन्त्रीले जे भन्छ त्यही भन्ने हो। त्योमा कुरा बाहिर आउनु गम्भीर कुरा भयो राजनीतिक भविष्यको लागि पनि। हो होइन भन्ने कुरा म किन होइन म किन भन्न सक्दिनँ भने त्यो पदमा बसेर त्यो जिम्मेवारी बसेको मान्छेले त्यसरी कल्पना गरेर भने होइन। तर भित्र छलफल जे पनि हुन्छ, बुढाबुढीको, घर परिवारको, दाजुभाइको छलफल हुन्छ त, बाहिर जाँदा पनि त्यो भएको त। त्यसमा बाहिर जब गयो नि त्यसपछि यसले चाहिँ अर्को अब यो अहिले के भने छलफल गर्नु बेठिक भएन, मलाई प्रधानमन्त्री दियो म गर्छु भन्दैमा प्रधानमन्त्रीले गर्न सक्ने पनि भएन, वैदेशिक सम्बन्ध हो त्यो दिएको पनि हुँदैन होइन, दुई तिहाईले गर्दा त हुँदैन यहाँ त अर्को कुरा। तर त्यो कुरा त्यहाँ चल्नु पनि त्यसले मान्छेको नियतमाथि प्रश्न गर्ने मौका हामीलाई पाएन, हामीलाई नत्र के थाहा होइन। त्यो भएपछि त्यसले सजिलो त पार्दैन। राजनीतिक भविष्यमा पार्टीको रूपमा पार्टी त विभिन्न मान्छेहरू छन्, अर्को नेतृत्व पनि आउला, यो कुरा हो कि होइन भन्ने पनि प्रश्न होला, खण्डन पनि गरेको देखिँदैन। तपाईँले भन्नुहोस् न यत्रो कुरा खै खण्डन भनेपछि त्यो सुन्नुभएको छ, खण्डन छैन भने त भएकै हो रहेछ। त्यसले गर्दा
विश्वास गर्ने आधार। अनि यो फेरि त्यहाँ रौन्जेलसम्म यस्ता खालका कुराहरू राष्ट्रघातै गरेको छ भने पनि चुपा लाएर बस्ने हो, यदि त्यस्तै गर्दैछ भने पनि अब नेताले त भविष्य देख्नुपर्ने, अनि त्यहाँबाट दायाँ बायाँ भयो डाँडा कटाइयो भने पछाडि यो चाहिँ यस्तो थियो त्यो चाहिँ त्यस्तो थियो भन्दै हिँड्ने चरित्र आफैमा चाहिँ कस्तो हो सर?
राजनीतिक चरित्र यही हो, तपाईँ आफ्नो अस्तित्वको लागि जे पनि।
यो राजनीतिक चरित्र
तपाईँ देख्नु भएन एमाले र एमाले कस्ता थिए, अब शेरबहादुर टाउको काटेर पैसा लैजा भने होइन, कसरी मिले? अब ओली र प्रचण्ड मिल्ने कुरै सम्भावना थियो, कसरी मिले? शेरबहादुर ओली मिल्ने सम्भावना थियो। यो तपाईँ के बोले हिजो हेर्नुहोस् त,
त्यहाँ स्वार्थले मिले होलान्, यहाँ चाहिँ फेरि अब गाली गर्ने कुरो पनि बाबुराम भट्टराई त्यो माओवादीमा बसे बसे 30 वर्षपछि अहिले प्रचण्डलाई गाली गर्नेमा उनी अगाडि, मुकुल रवि र उसलाई अर्को अब माधव नेपाल र प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली दुईटाको यो किन हुन्छ सर?
ओली
उनीहरू त्यहाँ बसुन्जेल चाहिँ नि सबै ठिक, दायाँ बायाँ भयो कि अनि उचित काण्ड।
बसुन्जेल पनि ठिक होइन, चुप लागेको हो कि। घरमा बस्नु छ, झगडा गरेर त बसिन्न नि। जब छुट्टिनु छ भने के को बसाइ भएर त्यसपछि के कुराको सीमा बन्धन तोड्यो नि त होइन। छुट्टिनु छ भने बन्धन त तोड्यो त, जुनले लकिरले बाँधेको थियो, जुन सूत्रले बाँध्यो सूत्रै तोडिदिनु भयो त फुलहरू त छताछुल्लो भयो, त्यो पनि स्वाभाविक छ। त्यसैमा खेल्ने हो राजनीति। कसैलाई डाउन गरेर आफू राइज गरेर कुनै सेन्सिटिभ इस्युमा उठाएर अनि आफू जाने कसरी गर्ने भन्ने समग्र रूपमा जे आधिकारिक रूपमा निर्णय हुन्छ त्यो मात्र आधिकारिक मान्नुपर्छ सबैले। छलफलको विषय विभिन्न मान्छेको नियत एउटा होला, तर पार्टी छ, संसदीय दल छ, सरकार क्याबिनेट छ, विभिन्न अब त्यो हिसाबले हेर्दाखेरि त्यो औपचारिक रूपमा कहीँ पनि त्यसरी नआउने, अनौपचारिक कुराहरू बाहिर आउँदाखेरि हामीलाई भ्रम पर्छ, तर त्यो भ्रम पारिन्छ होइन। तर के भने त्यो कुरा भएको होइन भन्ने चाहिँ होइन, फेरि भएकै नै हो, तर त्यसले मूर्त रूप नलिएको कारणले मूर्ति रूप लिने सम्भावना पनि कमै छ क्या, कमै हुन्छ यस्ता कुराहरू
फेरि त्यो जति बेला विस्फोट हुनुपर्थ्यो त्यति बेला भइदिएको भएदेखि चाहिँ त्यसले अर्थ राख्थ्यो त्यसो भए।
होइन। विस्फोट हुँदै हुँदैन नि, तपाईँले पानी उम्लिनलाई त तताएर 40 50 60 70 80 90 100 डिग्री नभए उम्लिन नि, 100 डिग्री पुगेकै छैन कसरी उम्लिन्छ विस्फोट? त्यो हुने यही हो। तपाईँले एउटाको अस्तित्व नकार्छु भनेर लागिसकेपछि त तपाईँको त्यहाँ विस्फोट स्टार्ट त भयो नि। त्यो विस्फोट कतिको बलियो छ अथवा कमजोर छ, कति भडक फुटाउँछ भन्ने त थाहा हुँदैन, किनभने फुस्स पनि जान्छ नि विस्फोट, एकदम भडाङ्ग पनि हुन्छ। तर अहिले हेर्दाखेरि यी ठुला दलले चिच्याएको थियो, कराएको थियो, हामीलाई खासै मतलब थिएन। जसलाई यसलाई प्रतिस्थापन गर्छु, विकल्प दिन्छु भन्ने दललाई भित्र यस्तो हुँदा त मान्छे निराश यताबाट छ के, तपाईँ हेर्नु होला उताबाट छैन, आशै छैन उताबाट, के को निराश, यतैबाट निराश छ, आश छ नि। हामी हेर्दै गयौँ पहिला ठुला दलले हैरान गरे, माओवादी आश जाग्यो, बहुमतै दिएको नि।
हो
हेर्दा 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 माओवादी पनि अब सक्दैन, बुढो पनि भए, जति कुरा गरे पनि हिजो त जनयुद्ध सम्भवै छैन, अर्कै एउटा कुरा विद्रोह निस्केछ भने 10-15 वर्ष लागेर गरेछ भने एउटा कुरा, यहीबाट हुँदै हुँदै दोहोरेर इतिहास यसरी दोहोरिँदैन होइन।
छैन,
बाघ बुढो भइसक्यो, बाघ त बाघ हो, बाघसित बुढो भन्ने चिनिसकेपछि बाघसित डराउँदैन होइन।
हजुर,
अब यही भइरहेछ। अब गर्दाखेरि नयाँ चिन्ता त यता छ नि। अब त्यो भएपछि मान्छेले कहाँ आश गरेर कि त अब बालेन आइदियो हुन्थ्यो भन्ने आशमा गए। अब यसै गरी बवाल भयो पार्टीभित्र भने त फेरि सबै पनि स्वतन्त्रै हुन्, देशलाई परिवर्तन गर्छु भनेर लाए, अब बालेनले गर्छु भन्नु साथ फेरि बालेनमै समाहित हुनु पनि बेर लाग्दैन यो त केही राजनीति अब पुरानो दलको त नन इस्यु भइसक्यो। पुरानो दलको त आस सास तपाईँ नभन्नु, बहुमत पनि ल्याउला, सरकार पनि बढाउला, घिटघिट घिटघिट गर्दै गएर दसौँ वर्ष यो देशको जिन्दगी बर्बाद पार्ला, तर केही गर्न चाहिँ सक्दैन। किनभने यिनीहरूको जुन लेभल प्रोफाइल छ नि, हिजोको जति यिनीहरूको दाग छ नि, जति आरोप छ, यो धोएर 10 जुनीमा पनि पुरा हुन सक्दैन।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।